रुँदै पिरमा छेउ, जीवन साथी अर्कैको भयो नि, बाचुन्जेल त मेरै दिलमा हो प्यारा, रातिमा सपनी आया।
एकअर्कामा विश्वास भयो भने कहिले पनि यस्तो अवस्था आउँदैन जस्तो लाग्छ मलाई।
मुना
त्यही भएर विश्वासबाट अगाडि बढ्नुहोस्, यस्तो मर्ने कुरा नगर्नु होला जिन्दगीमा। एकचोटि पाएको यो जुनी बार बार पाइँदैन, त्यही भएर अमूल्य जीवनलाई खेर नफाल्न म अनुरोध।
बोकेर ओइ लगै फुलेको हजारी फुल।
माया गरेको मान्छेलाई छोड्न साह्रै गाह्रो होला जस्तो लाग्छ पनि अरूको हेरेर। तर कस्तो हुन्छ भन्दाखेरि अब त्यस्तो परिस्थिति पक्कै पनि आउँछ जिन्दगीमा, नआउने होइन, हरेक कोहीको आइरहेको हुन्छ, हामीले हेरिरहेका हुन्छौँ। तर पनि यस्तो परिस्थिति आइहाल्यो भने पनि सर्वप्रथम त दुवैपट्टिको फ्यामिलीको कुरा सुन्ने होइन, अनि सुनिसकेपछि चाहिँ अनि उहाँ
फ्यामिलीले कुरा सुन्नै मानेन कि, जस्तै अब त्यो त पढे लेखेकी छोरी बजारमा तँलाई पढाउनको लागि लगेको, अहिले गएर त्यहाँ त्यो त्यस्तो केटासँग बिहे के अरे तयार बिहेको लागि तयार गरिस्, तँलाई मेरो छोरी होइन भनेर बाबा आमाले थर्कायो भने त्यो पनि कन्डिसन आइरहेको हुन्छ नि त होइन?
आउँछ, पक्कै पनि आउँछ। त्यस्तो आयो भने चाहिँ अब खै मलाई के गर्ने भन्नु, अब उहाँलाई छोड्न पनि गाह्रो, घर परिवारलाई छोड्न पनि गाह्रो, तर म चाहिँ उहाँलाई पनि छोड्छु, सुन्छु अनि एकदम गुनगुनाइराख्छु उहाँको गीतहरू।
रेखा जोशीको कुनै असाध्यै मन परेको गीतको एउटा टुक्का सुनाउन।
हुन्छ, एउटा घुटुक्क बालुलीलाई उहाँको पहिलो एउटा गीत एकदमै मनपर्छ मलाई।
हजुर,
रातिमा सपनी आया, मुना र मदनका जसो घुटुका बालुली लाया, बिछोड झन हौ प्यारा, रातिमा सपनी आया, बिछोड झन हौ प्यारा, रातिमा सपनी आया।
हजुर,
अब यो ठ्याक्कै ठ्याक्कै माया अलिकति ढल्कँदै पुग्दैछ, ठ्याक्कै ठ्याक्कै सुरु हुँदैछ। बिछोड पहिला त माया जोडिनु पर्यो नि जमुना, कस्तो लाग्यो?
एकदमै पहिला अब मिलन बिछोड भन्ने त यस्तै हो है, पहिला मिलन हुनुपर्छ, त्यसपछि चाहिँ बिछोड हुने कुरा त यस्तै हो, यस्तै हो।
हजुर, यो मिलन भइसक्यो हो, माया प्रेममा जमुना कसैसँग जोडिसक्यो हो अथवा के छ?
होइन, त्यस्तो केही होइन दादा, खालि एकदम मनपर्ने गीत हो भन्नुपर्छ। अनि अब पछिल्लो समयमा यस्तै यस्तै खालको गीतहरू अलिक बढी मनपर्छ, खै किन हो। अनि गाइराख्दाखेरि धेरैले भन्नुहुन्छ प्राय मायाप्रीतिकै गीत गाउँछस् किन हो भने भन्नुहुन्छ, त्यस्तो होइन, अब मनपर्छ आफूलाई, मनदेखि नै मन पराउँछु, त्यही भएर गाउने गर्छु, त्यस्तो मायामा फस्या छैन।
यो दर्शक पनि यस्ता खालका यो उमेर पनि हो, ठ्याक्कै ठ्याक्कै मायाप्रीतिसँग जोडिने एउटा किशोर अवस्थामा आउँदै गर्दाखेरि विभिन्न किसिमका संवेगहरू यस्ता खालका आउने गर्दछन्। जमुनाले भन्नुभयो कि म मायाप्रीतिमा फसेको छैन, गीत मात्रै हो, माया प्रेमका गीत गाइसकेपछि स्वाभाविक रूपमा प्रतिक्रिया दिने कुरा ठिकै हो भन्ने हुन्छ। कक्षामा साथीहरूसँगको भनौँ न एक सालको प्रतिक्रिया, जमुनाको गीत जो गाउने शैली छ अथवा गीत गाइरहँदा साथीहरूले के भन्नुहुन्छ जमुना?
पहिला पहिला मैले गाउने गर्थिनँ होइन, अलिअलि गुनगुनाउँथेँ बिस्तारै बिस्तारै क्लासमा। अनि साथीहरूले भन्नुहुन्थ्यो अलि जोरले गा न, अलि जोरले गा भन्नुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै गाउँदाखेरि नै एकदमै मन पराइदिनुहुन्छ। अनि अरूभन्दा पनि पहिला दोहोरी गीतहरू गाउँदाखेरि, अरू अरू टाइपको गीत गाउँदाखेरि त्यही गीतहरूलाई बढी रुचाउनुहुन्थ्यो। अनि पछि चाहिँ अलिअलि देउडातिर, अहिले चाहिँ अलिकता देउडा बढी गाउने गर्छु। अनि अहिले पनि साथीहरूले भन्नुहुन्छ ए तेरो त देउडामा पनि कस्तो राम्रो है, राम्रो छ भन्नुहुन्छ, एकदम राम्रो प्रतिक्रिया पाइरहेको छु भन्नुपर्छ।
अब यो ठ्याक्कै मैले अगाडि कुरा गरेको थिएँ, धनगढीमा त्रिनगर उच्च माविमा पढ्नुहुन्छ होइन, अलिकति घर परिवारको कुरा गरौँ न, घर परिवारमा कतिजना को को हुनुहुन्छ जमुना?
मेरो चाहिँ बसाइ यता बाजे बज्यूसँग हो भन्नुपर्छ। मेरो मम्मी बाबा चाहिँ पहाडमा बस्नुहुन्छ, यहाँ चाहिँ म बज्यूसँग, फुपू र बाजे अङ्कलसँग यतिसँग बस्छु भन्नुपर्छ। 6 जना छौँ।
पहाड कुन ठाउँ हो?
पहाड घर मेरो डोटी हो, डोटी अहिलेको पूर्वी चौकी गाउँपालिका।
कुन ठाउँ हो डोटीको? ए, पूर्वी चौकी गाउँपालिकामा। तपाईँ धनगढीमा सरेको कहिले?
म चाहिँ 2 क्लासबाट पढ्न थालेको यहाँ।
ए, त्रिनगरबाटै हो सुरु भएको पढाइ?
हजुर,
अब यसरी गाइरहँदा विभिन्न किसिमका सम्भावनाहरू देख्छन्। विद्यार्थी जीवन भनेको आफैमा एउटा सम्भावना भएको जीवन हो। कस्तो लाग्छ गीत सङ्गीतमा सम्भावना देख्नुहुन्छ अथवा कति लामो यात्रा तय गर्ने विचार छ गीत सङ्गीतमा?
अब हेर्दै जाउँ, अहिलेसम्म राम्रै प्रतिक्रिया पाइरहेको छु भन्नुपर्छ होइन। गाइरहँदाखेरि एकदमै मिठो छ भन्नुहुन्छ सबैजनाले, आफूलाई पनि एकदम खुसी लाग्छ। अनि अरूको गाना सुन्यो भने मलाई पनि कस्तै मैले पनि गाउन पाए हुन्थ्यो भन्ने लाग्छ। अनि मैले तिनी गीतहरूलाई गुनगुनाइरहँदाखेरि अनि अलिकता कता कता अब रेडियोहरूमा अलिअलि फोन गरेर गाउँदाखेरि सबैले मिठो छ भन्नुहुन्छ। अनि अब हेर्दै जाउँ कतिसम्म हुन्छ, तर लामो समयसम्म रहिरहने मन छ साङ्गीतिक क्षेत्रमा भन्नुपर्छ।
तपाईँले काहीँ सङ्गीत सिकी पनि रहनु भएको छ अथवा के छ, खालि नर्मली आफूलाई रियाज मात्रै गर्ने हो?
होइन, त्यस्तो सिकिरहेको कहीँ पनि छैन। अलिअलि उहाँ सिङ्गरहरूको गीतहरूलाई अलिकता सुनेर त्यही फलो गर्ने हो, धेरै मैले क्लासहरू लिए चाहिँ छैन।
यति बेला एउटा गीत सुनाउ न, कुनै कुनै सुनाउनुहुन्छ?
हुन्छ, एउटा अर्को एउटा गीत आजकलका पहिले बिर्काडाकी मैना चढी भन्ने एउटा गीत गाउन चाहन्छु।
आजकैका पहिला गई बिर्काडाकी मैना चढी, सुकेर ओइला गई फुलेको हजारी फुल, सुकेर ओइला गई फुलेको हजारी फुल। पागल हुन्छ मन त झन् हर पुराना कुरा, माया बस्यो अन्त साइसित झलना रहिगई, माया बस्यो अन्त साइसित झलना रहिगई।
हजुर।
अब यो झलना एकसँग रहने, माया अर्कैसँग बस्ने, यस्तो कस्तो भयो यो?
अब कस्तो हुन्छ भन्दाखेरि होइन, माया प्रीतिमा अब एउटालाई माया गरे हुन्छ होइन, कहिलेकाहीँ अब बाध्यताले अर्कोसँग बिहे गर्नुपर्ने हुन्छ। अनि त्यही भएर अब त्यही हो, अब भनौँ न एउटासँग बिहे भएपछि अर्कोसँग झलना रहेकै माया प्रीति गरेर छुटेको भनौँ न, बिछोडको कुरा।
अब यो ठ्याक्कै मैले अगाडिको कुरा पनि जोडेँ जमुना, जस्तो यो ठ्याक्कै उमेरमा यो खालको एउटा ऊ त हुन्छ नि होइन, मनमा त लाग्छ नि वाउ भन्ने, त्यो टाइपको हुँदैन?
कस्तो
जस्तो माया प्रेमकै कुरा गरेको मैले,
लाग्छ, कहिलेकाहीँ लाग्छ।
त्यस्तो माया गर्ने मान्छेहरू ठ्याक्कै भित्रैबाट कसैसँग मनै परेको त्यस खालको मान्छे छ?
अब अहिले त्यस्तो छैन,
खुलाउन नमिल्ने हो कि अथवा के छ?
त्यस्तो छैन भन्नुपर्छ।
हजुर, अहिले पढ्ने उमेर हो, हामीले पढ्नु पनि पर्छ, त्यसैले यो मजा पनि गरेका हौँ। जमुनाले राम्रो पढ्ने विद्यार्थी र गायनमा सम्भावना हुँदै गर्दाखेरि अगाडि बढिरहनु भएको छ। जमुना, घर परिवारले के भन्नुहुन्छ यो गायकीको बारेमा? छोरीले गाइरहँदा आमा बुवा अथवा बजै बाजेहरूले के भन्नुहुन्छ?
हजुर, मैले बच्चामा चाहिँ गाउने गर्थिनँ, कहिलेकाहीँ बाटो अब त्यो गोरु बाख्रा चराउन जाँदाखेरि चाहिँ गुनगुनाएको भनेर घरमा अरूले भन्नुहुन्थ्यो। अनि मम्मी ड्याडीको मुखाडी अब बुवा आमा पहाडतिर त गायो भने अलिकता होइन तँलाई लाज लाग्दैन भन्ने खालको एउटा अलिकता हाम्रो डोटेलीतिर अलिकता हामीले गायो भने अब छोरी मान्छेले गाउनु हुँदैन है, बोल्नु हुँदैन धेरै भन्ने खालको अलि समाज छ हाम्रो। उतातिर खासै गाउने चाहिँ मैले गर्थिनँ, कहिलेकाहीँ गुनगुनाएको सुन्यो भने चाहिँ ए गाउँछ अरे भन्ने भन्नुहुन्थ्यो। अनि यतातिर आइसकेपछि चाहिँ एकदमै धेरै गाउँछु अनि घरमा पनि एकदम सपोर्ट गर्छिन्छ, गाउनुपर्छ राम्रो हुन्छ, यो क्षेत्रमा राम्रो छ भन्नुहुन्छ, यतातिर सपोर्ट नै छ भन्नुपर्छ।
यो मेला महोत्सवहरूतिर कतै धनगढीकोमा यता खालका लाइभ कन्सर्टहरूतिर गाउनु भएको छ?
त्यति धेरै यसपालि त गइनँ, तर पहिला पहिला चाहिँ अलिअलि झ्याप्पो झुप्पो गइन्थ्यो।
अगाडि म लोकदोहोरी पनि असाध्यै मन पराउँछु भन्नुभएको थियो, कुनै लोकदोहोरीको एउटा टुक्का सुनाउ न, जुनसुकै भए पनि हुन्छ।
हुन्छ, एउटा सानो गीत गुनगुनाउने गर्छु है।
हे पहिले तिमीले मुटुमा बास गर्यौ, मुटुमा बास गर्यौ, अहिले सानो सुटो कै कहाँ गयो, हाँस्दैछौ कि निष्ठुरी रुँदै पिरमा छेउ, जीवन साथी अर्कैको भयो नि, बाचुन्जेल त मेरै दिलमा छेउ। मुटुमा बास गर्यौ, मुटुमा बास गर्यौ, अहिले सानो सुटो कै कहाँ गयो, हाँस्दैछौ कि निष्ठुरी रुँदै पिरमा छेउ, जीवन साथी अर्कैको भयो नि, बाचुन्जेल त मेरै दिलमा छेउ।
हजुर।
लोकगीतमा खासमा अब थुप्रै कलाकारहरू पछिल्लो समयका पछिल्लो पुस्ताका र अघिल्लो पुस्ताका थुप्रै कलाकारहरूको उत्तिकै राम्रो सम्भावना देखेर नै उहाँहरू प्रख्यात हुनुहुन्छ, प्रचलित हुनुहुन्छ। धेरै लोकगायकहरू त पछिल्लो समय विभिन्न किसिमका मेला महोत्सवबाटै आफ्नो जीविकोपार्जन पनि गरिरहनु भएको छ। यो भोलिको दिनमा गायन क्षेत्रमै गएर मैले आफ्नो जिन्दगी गुजार्छु अथवा मैले आफ्नो जीविकोपार्जन गर्छु, त्यो खालको सम्भावना देखिन्छ जमुनामा? के छ त्यस्तो खालको कुरा?
अब गाउँदै गर्दाखेरि प्रतिक्रिया पाइरहेको हुन्छु, राम्रो छ भन्दाखेरि अरूले ए मलाई पनि गाउनुपर्छ, मैले पनि यस्तै खालको प्रतिक्रिया। अब जस्तै सिङ्गरहरूले अहिले एकदमै धेरै प्रचलितमा हुनुहुन्छ होइन, धेरै गायक गायिकाहरू, उहाँहरूको देखेपछि वा रमाइलो छ जस्तो लाग्छ। अनि मलाई पनि कता कता मैले पनि गरे चाहिँ किन नहोला होइन, यसरी गर्न सकिन्छ, किन सकिन्न, असम्भव भन्ने कुरा केही पनि छैन। यदि मैले पनि उहाँहरूको गीतहरूलाई सुन्यो अनि मैले पनि राम्रो राम्रो गीतहरू निकालेँ भने कसो नगाइएला, मजाले सकिन्छ जस्तो लाग्छ।
जमुनाले गीत गाउँदै गर्दाखेरि कुनै दिन त्यस्तो खालको पुरस्कारहरू कसैले प्रोत्साहन गरेको त्यस्तो खालको दिन्छ?
छ होला, तर खासै याद भएन। छ।
ठ्याक्कै ल राम्रो गायो वाउ भनेर पुरस्कारै दिएको दिन्छ है?
मलाई कुन पो ठाउँ हो 100 रुपियाँ दिनुभएको थियो।
हजुर
उहाँले, राम्रो गाएको थियो, स्कुलमै हो कि कहाँ पो गएको थिएँ, अनि कति राम्रो गाउँदो रहेछ, देउडा गीत गाएको थिएँ, अनि मलाई 100 रुपियाँ दिनुभएको थियो।
हजुर। पैसा सही भए पनि कमसेकम त्यो एउटा प्रोत्साहन जस्तो एउटा त्यो त लाखौँ हो नि होइन, एउटा गाउने व्यक्तिको लागि त होइन।
एकदमै एकदम धेरै।
अनि गौरी भट्टको गीत पनि असाध्यै मनपर्छ भन्नुभएको थियो, गौरी भट्टको एउटा कुनै गीत गुनगुनाउन।
हुन्छ, गौरी भट्टको एकदमै मनपर्ने गीत मलाई मेरा गाउँ रहडी भुवा भन्ने गीत मनपर्छ, त्यो गीत गाउन चाहन्छु।
हुन्छ।
मेरा गाउँ रहडी भुवा, मेरा गाउँ रहडी भुवा, ए खेल्ला छन चौला सुवा, मेरा गाउँ रहडी भुवा, ए सुवालाई सम्झाका बेला, सुवालाई सम्झाका बेला, ए मन हुन्छ बौला सुवा, साईका गाउँ रहडी भुवा, ए साईको गाउँ रहडी रहेछ, साईको गाउँ रहडी रहेछ, ए कति निका चौला सुवा, साईका गाउँ रहडी भुवा, ए छुटी ग्या पराइकी भइग्या, छुटी ग्या पराइकी भइग्या, ए मन जन बौला सुवा, साईका गाउँ रहडी भुवा।
हजुर
छुट्टी गया पराइकी भइगया मनजन बौला होइन, बिचरालाई कस्तो खालको तडपन होला नि होइन।
हजुर। अब पक्कै पनि माया गरेको मान्छे बिछोड भयो भने त बौला हुन्छ नै होला।
यो यस्ता खालका पछिल्लो समय तपाईँ एउटा विद्यार्थी होइन, एउटा सचेत वर्ग जसले आफ्नो जीवनको बारेमा सबै कुरा बुझिसकेका हुन्छ, यो माया प्रेममा बसेर थुप्रै सुसाइड गरिरहेका हुन्छन् होइन, बिछोड भइसकेपछि या केटी पक्ष होस् या केटा पक्ष थुप्रै घटनाक्रमहरू पनि हामीले पनि हाम्रो स्थानीय स्तरमा देखिरहेका हुन्छौँ। यसलाई कसरी लिनुहुन्छ जमुना?
अब माया प्रीति गर्नु त गलत कुरा होइन होइन, अब व्यक्तिगत आफ्नो आफ्नो सबैले आफ्नो आफ्नो भावना बुझ्नु जरुरी हुन्छ। अब माया प्रीति गर्नु गलत नै हो भन्न त म भन्दिनँ, किनकि माया प्रीति गर्नुपर्छ, हरेक मान्छेलाई जीवनसाथी होस् या असल साथी चाहिन्छ। तर अब यो सुसाइड गर्नु, मर्नु होइन मायामा भन्नु त्यो चाहिँ गल्ती लाग्छ, किनभने खै माया पागल हो कि मान्छे पागल हो थाहा छैन मलाई, यो खासै माया प्रीतिको बारेमा त्यति जानकारी छैन भन्नुपर्छ।
यो घटनाक्रमहरू मैले किन जोडेको हो भने घटनाक्रमहरू यस्ता खालका बढी घटिरहेका छन्। तपाईँ ठ्याक्कै ठ्याक्कै मायाप्रीतिमा छुने छुने उमेरमा हुनुहुन्छ होइन, भोलि कारणवश यस्ता खालका मायाप्रीतिमा तपाईँ पनि जानुहोला, इनकेस त्यस्तो हुने कन्डिसन आयो भने तपाईँ आफूले आफूलाई कसरी सम्हाल्नुहुन्छ, त्यो कुरा जोड्न खोजेको हो मैले।
अब माया प्रीति गरे पनि अब खै त्यस्तो सुसाइड गर्नुपर्ने त कुनै खै थाहा भएन। अब त्यस्तो पऱ्यो त्यस्तो अवस्था माया प्रीति गरिन्छ होला, नगरिने होइन, गर्नुपर्छ जिन्दगीमा।
तर आफूलाई अब आफ्नो तर्फबाट होइन दुवैजनाले अब हुन्छ नि आपसी समझदारीमा अगाडि बढ्ने, त्यस्तो झगडा नगर्ने, त्यस्तै नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
आपसी समझदारीमा यो यस्तो खालका सुसाइड गर्नेहरू जो अहिलेको पछाडि समय 13 वर्षदेखि 19 वर्षको समयको जो एकदमै अनकन्सियस एज हुन्छ, एकदमै अनम्याच्योर्ड एज हुन्छ, त्यति बेला नै बढी घटनाहरू घटिरहेका हुन्छन्। तपाईँ जस्तो यङले जो सकारात्मक सोच्नेहरूले के सन्देश दिन चाहनुहुन्छ त्यस्ता खालका जो घटना घट्छन् त्यो घटनाको लागि तयार हुनेहरूको लागि के भन्न चाहनुहुन्छ?
अब परिस्थितिले सबै कुरालाई जुडाउँछ होइन, अब कसैलाई पनि मर्ने रहर त कसलाई नै हुन्छ र। अब त्यो एउटा हुन्छ माया प्रीतिमा धोका पाएपछि मर्नु छ, मर्नै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने हरेक कुराको समस्यासँगै समाधान बोकेर आएको हुन्छ भन्छन्। अनि अब समझदारी, आपसी समझदारी गर्ने, कसैले पनि अब बोयफ्रेन्ड गर्लफ्रेन्डमा ब्रेकअप भयो भन्दैमा मर्नुपर्छ भन्ने लाग्दैन। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सर्वप्रथम त सबैभन्दा ठुलो कुरा विश्वास हो होइन। यदि एकअर्कामा विश्वास भयो भने कहिले पनि यस्तो अवस्था आउँदैन जस्तो लाग्छ मलाई। त्यही भएर विश्वासबाट अगाडि बढ्नुहोस्, यस्तो मर्ने कुरा नगर्नु होला जिन्दगीमा। एकचोटि पाएको यो जुनी बार बार पाइँदैन, त्यही भएर अमूल्य जीवनलाई खेर नफाल्न म अनुरोध गर्छु।
कस्तो राम्रो पोजिटिभ कुरा, यो एउटा अमूल्य जीवन जो जिन्दगीमा हामीले पाएका हुन्छौँ, मानव जीवन मानव छोला, यसलाई उत्तिकै फाल्नु हुँदैन। यसलाई विभिन्न समस्याहरू आए पनि त्यसलाई समाधानको लागि उपायहरू खोज्नुपर्छ भनेर जमुनाले भन्नुभएको छ। जमुना, जस्तो यो प्रेम भनेको माया भनेको के हो, छोटकरीमा तपाईँले परिभाषा दिँदाखेरि यसलाई कसरी परिभाषित गर्नुहुन्छ?
अब माया भनेको के हो जस्तो लाग्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा त विश्वासलाई मान्छु म, किनभने एकअर्कामा विश्वास र समझदारी भयो भने नै माया हुन्छ जस्तो लाग्छ। एकअर्कामा विश्वास छैन अनि समझदारी छैन भनेपछि एकदमै झगडा हुने होइन, एकअर्काको कुरा नसुन्ने, एकदम त्यस्तै खालको भएर फाइट भइराख्ने हुन्छ। त्यही भएर एकअर्कामा विश्वास गर्नु होइन, एकअर्काको भावना बुझ्नु, दुःख सुखमा साथ दिनु नै माया प्रीति हो जस्तो लाग्छ।
जमुना, जस्तो एउटा जमुनाकै मानौँ, फर इक्जाम्पल जमुनाको कुनै एउटा केटासँग असाध्यै गहिरो प्रेम पर्यो होइन, छोड्नै नसकिने अवस्था आयो। अब अहिलेको पछिल्लो समय हामीले यो कुरालाई इन्टरफेयर गरिरहेको हुन्छ, यसलाई कुरालाई हामीले ल्याउनु हुन्न, तर पनि तपाईँले रोजेको केटा चाहिँ कारणवश इन्टरकास्टको हुनुभयो। अब न केटालाई छोड्न मिल्ने छ, घर परिवारले इन्टरकास्ट बिहे गर्न हुँदैन भनेर भनेको हुन्छ। त्यति बेलामा कसरी तपाईँले अगाडि बढ्नुहुन्छ अथवा घर परिवारलाई कसरी मनाउनुहुन्छ, ती मन पराएका व्यक्तिलाई कसरी आफ्नो बनाउनुहुन्छ, यो ट्याक्टिक्स के हुन्छ? अन्य थुप्रैले हेरेर पनि छन्, उहाँले पनि त्यो खालको फलो गर्नुहोला।
मलाई के लाग्छ भन्दाखेरि म कहिले पनि घर परिवारको सल्लाह अनुसार अगाडि बढ्छु होइन। अब माया गरेको मान्छेलाई छोड्न साह्रै गाह्रो होला जस्तो लाग्छ पनि अरूको हेरेर, तर कस्तो हुन्छ भन्दाखेरि अब त्यस्तो परिस्थिति पक्कै पनि आउँछ जिन्दगीमा, नआउने होइन होइन, हरेक कोहीको आइरहेको हुन्छ, हामीले हेरिरहेका हुन्छौँ। तर पनि यस्तो परिस्थिति आइहाल्यो भने पनि सर्वप्रथम त दुवैपट्टिको फ्यामिलीको कुरा सुन्ने होइन, अनि सुनिसकेपछि चाहिँ अनि उहाँ
फ्यामिलीले कुरा सुन्नै मानेन कि, जस्तै अब त्यो त पढे लेखेकी छोरी बजारमा तँलाई पढाउनको लागि लगेको, अहिले गएर त्यहाँ त्यो त्यस्तो केटासँग बिहे के अरे तयार बिहेको लागि तयार गरिस्, तँलाई मेरो छोरी होइन भनेर बाबा आमाले थर्कायो भने त्यो पनि कन्डिसन आइरहेको हुन्छ नि त होइन?
आउँछ, पक्कै पनि आउँछ। त्यस्तो आयो भने चाहिँ अब खै मलाई के गर्ने भन्नु, अब उहाँलाई छोड्न पनि गाह्रो, घर परिवारलाई छोड्न पनि गाह्रो, तर म चाहिँ उहाँलाई पनि छोड्छु, किनभने जन्म दिने बुवा आमाभन्दा ठुलो त अरू कोही नै छैन होइन। जिन्दगीमा साथी चाहिन्छ नचाहिने होइन, त्यही भएर अब सुन्न नचाहनु भयो भने उहाँसँग पनि कुरा गर्ने, अब उहाँले के भन्नुहुन्छ अनि आफ्नो घर परिवारले नै मान्ने।
होइन, मर्ने बाँच्ने कसम सँगै खाएर थुप्रै पटक बसिसकेको आपसी सरसल्लाह गरेको मान्छेले अन्त्यमा उहाँलाई छोड्ने भनेपछि त फेरि माया प्रेम त फेरि कहाँनिर आयो?
अब त्यो परिस्थितिलाई पनि बुझ्नुपर्ने हुन्छ होइन। अब ठ्याक्कै छोड्छु भन्दा पनि अलिकति गाह्रो है, अब छोड्छु किनकि माया प्रीति गरेको मान्छे छोड्न गाह्रै हुन्छ, हजुरले भने जस्तो ठिकै हो। अब हामीले बाचा कसम खाएकै हुन्छौँ, सँगै जुला सँगै मर्ने, त्यो छोड्न त गाह्रो नै हुन्छ। अब खै त्यस्तो परिस्थिति आयो भने हेरौँला, तर अहिले आएको छैन।
दर्शक हामीले कल्पना गरेको मात्र हौँ, हामी कामना गरौँ जमुनाको जिन्दगीमा यस्तो हुने छैन। सुझबुझपूर्ण एउटा विवेकी उहाँ चाहिँ विद्यार्थी हुनुहुन्छ, भर्खरै भर्खरै एउटा कलिलो मुना जसले नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो सम्भावना देखिरहनु भएको छ। अब हामी कुरा छुट्याउँछौँ जमुना, एउटा मिठो गीत तपाईँले जुनसुकै कलाकारको भर्सक तपाईँले मन पराएको कलाकारको गाउन सक्नुहुन्छ, एउटा गाउनु, त्यसपछि हामी छुट्टिन्छौँ।
हुन्छ, म एउटा गौरी भट्ट दिदीको एकदमै मनपर्ने गीत अर्को कहाँ कहाँ धड्कन छ मुटु त्यो गाउन चाहन्छु।
हस्।
एक राजा दर्नाले अर्को राजा मङ्गल सैन्य, एक राजा दर्नाले कहाँ बक्सै कर्णाले पानी टेस लाग्या कि लागे, कहाँ बक्सै कर्णाले, कहाँ बक्सै कर्णाले पानी टेस लाग्या कि लागे कहाँ बक्सै कर्णाली।
हजुर, यति भन्न चाहन्छु।
दर्शकबिन, हामी यति बेला जमुना साउदसँग छौँ र जमुना साउदका केही मिठा गीतहरू र उनको साङ्गीतिक जीवनको बारेमा पछिल्लो समय हामी कुराकानी गरिरहेका छौँ र हामी आगामी दिनमा जमुनासँग अन्य कुनै बसाइमा अझ मिठो कुराकानी गर्नेछौँ र उहाँका अन्य केही हामीले कुरा गरुन्जेलसम्म केही नयाँ गीतहरू आए फरक भएर आउनेछन्, हामी यो कामना पनि गरौँ। जमुना, अन्त्यमा समर्पण मिडिया धनगढी हेरिरहनुभएका आम दर्शकहरूलाई जसले के अरे जमुनाको स्वरलाई मन पराउनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
सर्वप्रथम सबै दर्शकहरूलाई एकदमै धेरै हात जोडेर नमस्कार भन्न चाहन्छु। अनि मलाई माया गर्नुहुने सम्पूर्ण साथीहरूलाई एकदम धेरै सम्झिन चाहन्छु र समर्पण मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई एकदम धेरै मिठो माया, मिठो सम्झना, हजुरहरूको साथ सपोर्टको एकदमै अपेक्षा गरेकी छु होइन। हजुरहरूले माया गर्नुहुनेछ पक्कै पनि विश्वास गरेकी छु। अब हामी जस्तो थुप्रै कलाकारहरू हुनुहुन्छ, अब धेरै मान्छेहरू हुनुहुन्छ यहाँ गीत सङ्गीतलाई मन पराउने, उहाँहरूले स्थान नपाएर होइन कतिजनाले यस्तै बसिराख्नु भएको छ। तपाईँ जस्तो यस्तो मिडियाहरूले म जस्तो थुप्रै हुनुहुन्छ, उहाँहरूलाई यसरी अवसर दिनुभयो भने पक्कै पनि एकदमै धेरै उहाँहरूको जीवनमा राम्रो हुनेछ। अनि मलाई पनि यहाँसम्म बोलाइदिनु भयो त त्यसको लागि समर्पण मिडिया लगायत हजुरलाई एकदम धेरै धेरै धन्यवाद र क्यामेरामा साथ दिनुहुने दादालाई पनि एकदम धेरै धन्यवाद र मलाई जमुना साउद भन्ने चिन्ने नचिन्ने सम्पूर्णलाई एकदम धेरै श्रोताहरूलाई एकदमै धेरै मुटुभरिको माया भन्न चाहन्छु।
पुरा रेडियोको लवजमा जमुनाले भन्नुभयो, किनकि रेडियोमा पनि फोन गरिराख्नुहुन्छ, उहाँका गीतहरू पनि तपाईँले रेडियोका विभिन्न ट्युन मार्फत सुनिरहनु भएको छ। जमुना, छोटो समयमा हामीसँग जोडिएर आफ्ना कुराकानी राख्नुभयो र यो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
एकदमै हजुरलाई पनि एकदम धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने म पनि कुनै कुनै ठाउँबाट वञ्चित हुन सक्छु होइन। रेडियोबाट मात्रै ठुलो कुरा होइन, यस्तो मिडियाहरूमा आएर यो त सबैले आजकल सामाजिक सञ्जाल त सबैले चलाउनुहुन्छ, मिडियातर्फबाट सबैले मलाई हेर्ने मौका पाउनुभयो, मेरो प्रतिभालाई सुन्ने मौका पाउनुभयो र मैले पनि आफ्ना केही शब्दहरूलाई हाँसो रमाइलो गरेर यहाँ बिताएँ। त्यसको लागि हजुरलाई र समर्पण मिडियालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ जमुना। हामी दर्शकबिन खासमा विभिन्न किसिमका प्रतिभाहरूसँग हामीले कुराकानी गर्छौँ, हामीले भनेका थियौँ सम्भावना असाध्यै रहन्छ तर उहाँहरूले प्लेटफर्म पाइरहेको हुँदैन, चाहे स्टेजमा होस् चाहे मिडियामा होस्। यस्ता खालका प्रतिभाहरूलाई जसले जसले विभिन्न किसिमका मेला कन्सर्टहरू आयोजना गर्नुहुन्छ, यस्ता खालका प्रतिभाहरूलाई चिनेर उहाँको साङ्गीतिक भविष्य तपाईँहरूको हातमा पनि छ। तपाईँहरूले यस्ता खालका चाहे बाल कलाकार होस्, चाहे बाल प्रतिभा होस्, चाहे अलिकति म्याच्योर्ड होस्, जसले सङ्गीतमा भविष्य खोजेको छ उहाँहरूको लागि तपाईँहरूले पनि स्थान दिनुहुनेछ भन्दै जमुना साउदको जो धनगढीमा बसेर धेरै लामो समय नभए पनि 3-4 वर्षको पिरियडमा उहाँ विभिन्न किसिमका साङ्गीतिक कन्सर्टहरूमा जाने, आफ्नो प्रतिभालाई देखाउने, विद्यालयका वार्षिक उत्सवमा आफ्ना गीतहरू प्रस्तुत गर्ने गरिरहनु भएको छ। आगामी दिनमा जमुनाको साङ्गीतिक भविष्यको कामना गर्दै हामी यस्तै खालका अन्य प्रतिभाहरूसँग कुनै दिन तपाईँहरूसम्म चाहिँ पुनः जोडिन्छौँ भन्दै क्यामेरामा दिपुका साथमा म दिल्ली राजुजा पनि बिदा हुन चाहन्छु र अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो र जमुनाको अन्तर्वार्तालाई पनि हेरेर उहाँको कलालाई प्रतिभालाई सबै समक्ष पुर्याइदिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत।